नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी मनोनयनका क्रममा बाजागाजा तथा तडकभडक नगर्न चेतावनी दिएका छन्। सोमबार निर्वाचन आयोगमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उम्मेदवारी दर्ता गर्न जाँदा कानुन र आचार संहिताले निषेध गरेका गतिविधि नगर्न राजनीतिक दल तथा उम्मेदवारलाई सचेत गराएका हुन्। उनले बाजागाजा, जुलुस र अनावश्यक तडक भडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको उल्लेख गर्दै आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने चेतावनी दिए। उम्मेदवारी कायम गर्न जाँदा बाजागाजा लगायतका तडकभडक हुन्छ, यो पूर्ण रूपमा कानुनले निषेध गरेको छ। आचार संहिताले पनि निषेध गरेको छ, भण्डारीले भने। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष तथा भयमुक्त वातावरणमा सम्पन्न हुने दावी पनि गरेका छन्। आचार संहिताले निषेध गरेका कार्य नगरी निष्ठापूर्वक मनोनयन पत्र दाखिल गर्न आग्रह गर्दै उनले भने, सबै सरकारवाला मतदाता तथा विदेशमा रहेर नेपालको निर्वाचनलाई नजिकबाट निहालिरहेका व्यक्तिहरूको बीचमा पनि अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न हुँदैछ भन्ने स्पष्ट सन्देश जानेछ। उनले यस निर्वाचनप्रति कुनै शङ्का वा उपशङ्का गर्नुपर्ने अवस्था नरहेको पनि प्रश्न पारेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलले आकांक्षी उम्मेदवारहरूको नाम टुङ्गो लगाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि निर्वाचन आचार संहितासँगै उम्मेदवारी पनि दर्ता हुँदैछ। यसका लागि राजनीतिक दलले आफ्नो उम्मेदवारको नाम टुङ्गो लगाएको छ भने कतिपय दलले भने विवाद पनि उत्पन्न भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय मुक्ति पार्टी नेपाल लगायतका दलले आफ्नो उम्मेदवारको नाम टुङ्गो लगाएका छन्। नेपाली काङ्ग्रेसले धनुषा निर्वाचन क्षेत्र नम्बर 1 र धनुषा 2 मा काङ्ग्रेसका विवाद उत्पन्न भएको छ। पार्टीकी नवनिर्वाचित सहमहामन्त्री मुक्ता यादव र केन्द्रीय सदस्य रामपल्टन शाहले समेत सो क्षेत्रबाट आफू पनि आकांक्षी उम्मेद्वार रहेको भन्दै दावी गरेपछि आनन्द ढुङ्गानाको दाई दिलीप ढुङ्गानाको नाममा विवाद भएको स्रोतले जनाएको छ। त्यस्तै धनुषा 2 मा नेता शेखर कोइरालाले दिनेश पर्सेलाका लागि अडान लिएपछि विवाद उत्पन्न भएको छ। उक्त क्षेत्रका लागि विमलेन्द्र निधिले रामकृष्ण यादवलाई टिकट नदिँदा आफू पनि धनुषा 3 बाट चुनाव नलड्ने अडान लिएपछि टिकट वितरणमा सकस भएको छ। यता धनुषा 3 बाट विमलेन्द्र निधि, क्षेत्र नम्बर 4 बाट महेन्द्र यादवको नाम टुङ्गो लागिसकेको छ। त्यस्तै नेकपाले धनुषा क्षेत्र नम्बर 1 बाट मातृका प्रसाद यादव, क्षेत्र नम्बर 2 मा रामचन्द्र झा, क्षेत्र नम्बर 3 मा रामललित मण्डल र क्षेत्र नम्बर 4 मा सञ्जय कुमार महतोको नाम टुङ्गो लगाएको छ। त्यस्तै नेकपा एमाले धनुषा क्षेत्र नम्बर 1 बाट रामचन्द्र मण्डल, क्षेत्र नम्बर 2 बाट उमाशङ्कर अरगरिया, क्षेत्र नम्बर 3 बाट जुली कुमारी महतो र क्षेत्र नम्बर 4 बाट रघुवीर महासेठको नाम टुङ्गो लगाएको छ। जसपा नेपालले धनुषा क्षेत्र नम्बर 1 बाट दीपक कार्की, क्षेत्र नम्बर 2 बाट पशुपति यादव, क्षेत्र नम्बर 3 बाट परमेश्वर शाह, क्षेत्र नम्बर 4 बाट ज्ञानेन्द्र कुमार यादवको नाम टुङ्गो लगाएको जसपा नेपालका नेता रामकुमार शर्माले बताएका छन्। त्यस्तै जनमत पार्टीले उम्मेदवारीका लागि धनुषा क्षेत्र नम्बर 1 बाट ब्रह्मदेव महतो, डाक्टर सुरेन्द्र प्रसाद यादव, सञ्जय ठाकुर र इन्द्रजित यादवको नाम टुङ्गो लगाएको पार्टी धनुषाकी इन्चार्ज अनिता शाहले बताइन्। त्यस्तै रासोपाले धनुषा क्षेत्र नम्बर 3 बाट मनिष झाले उम्मेदवारी दर्ता गराउने भएका छन्। तर मध्य प्रदेश सहित धनुषाको अन्य क्षेत्रको समेत नाम टुङ्गो लाग्न समय लाग्ने पार्टीका नेता अम्बु शाहले बताएका छन्। उनले धनुषाको अन्य क्षेत्रको उम्मेदवारी नाम मंगलबार बिहानसम्ममा टुङ्गो लागिसक्ने बताएका छन्। उनले पार्टीमा आकांक्षिक उम्मेदवारका कारण टुङ्गो लगाउनमा सकस भएको बताउँछन्। त्यस्तै राष्ट्रिय मुक्ति पार्टीले धनुषा क्षेत्र नम्बर 1 बाट सञ्जय कुमार सिंह, क्षेत्र नम्बर 2 मा विनोद ठाकुर, क्षेत्र नम्बर 3 बाट राजीव झा र क्षेत्र नम्बर 4 मा महावीर यादवलाई उम्मेदवारको रूपमा अघि सारेको जनाइएको छ। रामुपाका नेता समेत रहेका राजीव झाले मंगलबार आकांक्षी उम्मेदवारको नाम टुङ्गो लागिसकेको स्पष्ट पारेका छन्। काङ्ग्रेस, एमाले, जसपा र नेकपाले विगतदेखि नै केही नेताहरूलाई सांसद बन्ने पुनः अवसर दिए पनि नेकपाले धनुषा 3 मा रामललित मण्डल र धनुषा 4 मा सञ्जय कुमार महतो नयाँ अनुहार हुन्। त्यस्तै जनमत, रासपा, रामुपाले भने नयाँ अनुहारलाई अघि सारेको देखिन्छ।
दलहरूले आआफ्ना पार्टीबाट उम्मेदवारको नाम टुङ्गो लगाए पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूले अहिलेसम्म पनि आफ्नो नाम घोषणा गरेका छैनन्। सम्भवतः मंगलबार नै पार्टीबाट उम्मेदवार बन्न नसकेमा बागी भएर उम्मेदवारी दर्ता गराउन सक्ने कतिपयले अनुमान गरेका छन्। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइवाईसँग साथीभाइ परिवार सबै दङ्ग। वाइवाई प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।